दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँगै रहन भने नबिर्सनुहोला। आज माघ 11 गते आइतबार दिनभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम आज दिनभर कहाँ के हुँदैछ, साथै कसले लिए त उम्मेदवारी फिर्ता, आजको समाचारमा यस बारेमा विशेष जानकारी। विप्लव भन्छन् कुनै पनि हालतमा निर्वाचन हुन दिँदैनौँ, अन्तरिम सरकार भन्छ भयरहित वातावरणमा निर्वाचन गर्छौँ। ऋषि धमलाको चटक, मधेसमा गएर के गर्दैछन् ऋषि धमला? ऋषि धमला चुनावी अभियानका क्रम के साइकलबाट लडेकी हुन् त? यस्तो छ वास्तविकता। बाबुराम भट्टराई ब्याक, मनाङमा देखियो उत्पात रमाइलो दृश्य, 49 जनाको नाम फिर्ता। पूर्वका जिल्ला घुमेर काठमाडौँ फर्किए बालेन शाह। बालेन लक्षित ओली र महेश बस्नेतका टिप्पणीले मधेसको अपमान गरेको भन्दै आलोचना। ओली र महेश बस्नेतको पुतला दहन। डोल्पामा भारी हिमपात, जनजीवन प्रभावित। ओलीको पत्थरलाई फुलले जवाब दिइरहेका एमाले नेताहरूले के भन्छन् त? कुलमानले भने राजसभासँग कुनै पनि बार्गेनिङ गरेको थिएन, अफवाह फैलाइयो, मेरो बदनाम गरियो। राजनीतिक परिस्थिति देश जित्ने कि देश हार्ने भन्ने निर्णायक मोडमा पुगेको एमाले अध्यक्ष ओलीको भनाई। नयाँ पार्टीहरूको कुनै गन्तव्य छैन, कहाँ पुग्ने हो ठेगान छैन। सरकारले निर्वाचनमा जाने वातावरण नबनाएको विप्लवको दावी। आफूले बनाएको मेरिटमा पास हुन हिँडेका गगनका तीनवटा चुनौती के हुन् त? स्वच्छ र निष्पक्ष निर्वाचनका लागि सबै जिम्मेवार बन्नुपर्ने प्रचण्डको भनाई। कुलमान घिसिङको प्रतिबद्धता, जेनजी सहितको भावना अनुसार काम गरे, उनीहरूको बलिदान खेर जान कुनै हालतमा दिँदैन। धनकुटा पुगे, पूर्वका विभिन्न जिल्लाहरू पुगेर के सन्देश दिन खोजेका छन् त बालेन? अब संसदमा दम दमाएर सर्लाहीको विषय उठ्छ, गगन थापाको भनाई। गगन र बालेनसँग सार्वजनिक बहसका लागि ओली तयार। पूर्वको प्रचार सकेर के सन्देश लिएर फर्किए काठमाडौँ बालेन? निर्वाचन आयोगमा 3 जना समानुपातिक उम्मेद्वार विरुद्ध पर्यो उजुरी। मुलुकलाई दुर्घटनाबाट जोगाउन फागुन 21 गतिको निर्वाचनलाई सदुपयोग गर्यौं महासचिव शङ्कर पोखरेल। नेकपाले गर्यो गजुरेल र दाहाल सहित 7 जनाले पार्टीबाट निष्कासन। यी र यस्तै विभिन्न सयौं महत्त्वपूर्ण अपडेट छन्, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। आसन्न निर्वाचनका लागि उम्मेद्वारहरू आफ्नो क्षेत्रमा मतदाता रिझाउन व्यस्त छन्। यही होडमा पूर्व सञ्चारकर्मी तथा आम जनता पार्टीबाट रौतहट 4 का उम्मेद्वार ऋषि धमलाको प्रचार प्रसार पनि सामाजिक सञ्जालमा व्यापक रूपमा देखिन थालेको छ। कहिले जेरी पकाउँदै, कतै उखु काट्दै त कहिले मतदातासँग अङ्कमाल गर्दै रोइरहेको दृश्य सहितका उनका भिडियो पछिल्लो समय फेसबुक, टिकटक र युट्युबमा छ्यापछ्याप्तै भाइरल हुन थालेका छन्। यसैबीच धमला साइकल चलाउँदै गर्दा लडेको दावी गरिएको एउटा भिडियो सामाजिक सञ्जालमा भाइरल बनेको छ। भिडियोमा खादमाला लगाएका धमला जस्तै देखिने व्यक्ति साइकलमा सवार देखिन्छन्। वरिपरि केही स्थानीय जस्ता देखिने युवा र बालबालिका उभिएका छन्। केही सेकेन्डमै साइकल गुडाउँदै गर्दा ती व्यक्ति लडेको दृश्य भिडियोमा देख्न सकिन्छ। उक्त भिडियो गत बिहिबार राति 11 बजे 5 मिनटमा कस्तो छ अमेरिका नामक फेसबुक पेजबाट पोस्ट गरिएको थियो। समाचार तयार पार्दासम्म भिडियो 3 लाखभन्दा बढी पटक हेरिसकिएको छ भने 1500 भन्दा बढी प्रतिक्रिया र सयौं टिप्पणी आइरहेका छन्। तर के साँच्चै ऋषि धमला साइकल चलाउँदै गर्दा लडेका हुन् त? भाइरल भएको उक्त भिडियोको सत्यता पत्ता लगाउन हामीले हाइप मोडरेसन नामक डिपफेक सामग्री पहिचान गर्ने टुल प्रयोग गर्यौं। उक्त टुलले भिडियो 96% सम्म एआईद्वारा सिर्जित हुन सक्ने देखिएपछि त्यसलाई थप पुष्टि गर्न इनभिड भेरिफिकेसन टुलमा पनि परीक्षण गरेका थियौँ। इनभिडबाट भिडियोका किनफ्रेम निकालेर सूक्ष्म रूपमा विश्लेषण गर्दा धमलाको अनुहारको बनावट र हातको लम्बाइ अस्वाभाविक देखिन्छ। केही फ्रेममा अनुहार विकृति भएको तथा शारीरिक अनुपात मिलेको नदेखिनु जस्ता सङ्केत भेटिएका छन्। यी सबै आधारले उक्त भिडियो एआईको माध्यमबाट बनाइएको डिपफेक भन्ने पुष्टि भएको छ। पछिल्लो समयमा निर्वाचनको माहौल तातिरहँदा एआईले निकै दुरुपयोग खाले भिडियो बनाइराखेको छ। एआईले गर्दा विभिन्न नेताहरूका विभिन्न खालका चरित्रहीन जस्ता फोटाहरू पनि सार्वजनिक भएका छन्। यसले भने निर्वाचनलाई केहीसम्म असर गर्ने देखिएको छ।
दर्शकहरू, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली नेपाली राजनीतिमा सबैभन्दा वाकपट्टु नेताका रूपमा चिनिन्छन्। तर यिनै वाचाल ओली बेला बेलामा संवेदनहीन मात्र होइन, अपमानजनक टिप्पणी समेत गरिनुले आलोचक बन्छन्। विशेष गरी मधेसको मामिलाले लिएर अनुदार मानिने ओली संविधान निर्माण र 2072 सालमा त्यसको घोषणा गर्ने सन्दर्भमा असाध्यै धेरै मधेस विरोधी सुनिन्थे। यति बेला आगामी फागुन 21 मा हुन लागेको प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि चुनावी प्रचारमा रहेका ओलीले पुनः त्यस्तै अभिव्यक्ति दिएपछि सामाजिक सञ्जालमा गालीको वर्षा सुरु भएको छ। हालै कान्तिपुर दैनिकसँगको अन्तर्वार्तामा झापाको दमकसँग मध्य प्रदेशका जिल्लाहरू महोत्तरी र धनुषालाई तुलना गर्दै उनले दिएको अभिव्यक्तिले राजनीतिक विरुद्ध मात्र नभई सामाजिक सञ्जालदेखि बौद्धिक तबकासम्मले यसमा व्यापक आलोचनात्मक प्रतिक्रिया जनाएका छन्। ओलीले दमकलाई सफा र व्यवस्थित सहरका रूपमा प्रस्तुत गरेका छन्। ओलीले दमकको संस्कृति महोत्तरी र धनुषाको भन्दा राम्रो रहेको बताएका थिए। अन्तर्वार्ताका क्रममा ओलीले भनेका छन्, दमक सफा नगर मध्येहरू पर्छ, व्यवस्थित नगरहरूमध्ये पर्छ। यो महोत्तरी धनुषा जस्तो अवस्थामा होइन, त्योभन्दा धेरै एडभान्स, सफा सुघर बेग्लै छ। उहाँहरू त्यो कल्चरबाट आएको मान्छे यस कल्चरमा गोइठा बाल्न सिकाउनुहुन्छ कि के गर्नुहुन्छ मलाई थाहा छैन। यो ठाउँ त धेरै एडभान्स छ नि। दमक ओलीको चुनावी क्षेत्र झापा 5 मा पर्छ। काठमाडौँको मेयर पदबाट राजीनामा दिएर चुनावमा होमिएका बालेन शाह पनि झापा 5 मा ओली विरुद्ध चुनाव उठेका छन्। काठमाडौँमा जन्मे हुर्केका मधेसी मूलका शाहको पुर्ख्यौली घर महोत्तरी हो। महोत्तरी र धनुषा मध्य प्रदेशका दुई जिल्ला हुन्। कान्तिपुरले उनी बालेन शाहको विषयमा गरेको प्रश्नमा जवाब दिने क्रममा ओलीले बालेन मधेसको प्रतिनिधित्व गर्ने मधेस दमकको तुलनामा पिछडिएको अवस्थामा रहेको आशय प्रकट गरेका छन्। ओलीको उक्त टिप्पणी प्रत्यक्ष रूपमा बालेनप्रति लक्षित भए पनि अप्रत्याशित रूपमा मधेसका जिल्लाहरूलाई नकारात्मक रूपमा चित्रित गर्ने शैलीमा आएको भन्दै सामाजिक सञ्जालमा व्यापक आलोचना भएको छ। गोइठा बाल्ने जस्ता शब्दले ग्रामीण गरिब पछाडि परेको जीवनशैलीको सङ्केत गर्छ। जब यो शब्द कुनै खास भौगोलिक क्षेत्रसँग जोडिन्छ, त्यो शब्दले व्यङ्ग्यभन्दा बढी अपमानको भाव दिने धेरैको बुझाइ छ। यही कारण सामाजिक सञ्जालमा धेरैले यसलाई मधेसी समुदायप्रति अपमानजनक अभिव्यक्तिका रूपमा व्याख्या गरेका छन्। कुनै सहर सफा छ, व्यवस्थित छ वा छैन भन्ने बहस तथ्य र नीतिगत सन्दर्भमा हुन सक्छ, तर त्यो तुलना गर्दा प्रयोग गरिने भाषा सावधानीपूर्वक गरिनुपर्छ भन्ने हेक्का ओलीले राखेको देखाइदिन। चुनावी प्रचार प्रसारका बेलामा नेताहरूले आफूले गरेका कामको बारेमा भाषण अन्तर्वार्तामा बोल्नु स्वाभाविक नै हो, तर कुनै समुदाय जात जातिप्रति लक्षित गर्दै नस्लवादी टिप्पणी गर्ने सभ्य समाजमा सुहाउने पटक्कै कुरा होइन। मधेस समुदायप्रति ओलीले विवादास्पद अभिव्यक्ति पहिले पनि दिएका थिए। केपी ओली मात्रै होइन, एमालेकी सचिव महेश बस्नेत समेत बालेनले केही दिन अघि जनकपुरमा आयोजित कार्यक्रममा दिएको अभिव्यक्तिलाई त्यस्तै टिप्पणी गरेका छन्। बालेनले जनकपुरमा मैथिली भाषामा सम्बोधन गरेका थिए। त्यस क्रममा उनले भनेका थिए, अन्तिममे कहे चाहे छी आज एगो मधेसिया छौरा प्रधानमन्त्री बनेला है, ओइला ओइला होइला, आज एगो मधेसिया पीएम बन्नेवाला है, ओइला घन्टी में भोट नहीं रहेके हे सही लोक आवले हे, ओइला घन्टी में भोट राखे। उनले प्रयोग गरेको छौरा शब्दलाई लिएर एमाले सचिव महेश बस्नेतले गलत तरिकाले प्रचार गरेका थिए। बालेनले भनेको छौरा, जसलाई मैथिलीमा छोरा भन्ने अर्थ लाग्छ, त्यसलाई बस्नेतले छाउरा भनेर अपव्याख्या गरेका थिए। बस्नेतले भनेका थिए, हम मधेसका बेटा हे भनेको भए एउटा कुरा हुन्थ्यो, मधेसको छाउरा हे भनेपछि छाउरा भनेको के हो त तपाईँहरू बुझ्नुहोस्। मधेसको छाउरो भनेको के हो? अब छाउरोको अर्थ के हुन्छ? मेरै मुखबाट त के भन्नु र के हुन्छ छाउरोको अर्थ? के को बच्चा छाउरो हो भनेको के हो बच्चा? के को बच्चा छाउरो भन्नुहोस् त भन्दै उनले सोधेका थिए। मधेसमा छौरा शब्दको अर्थ छोरा हुन्छ भन्ने ज्ञान नभएका बस्नेतको उक्त टिप्पणी पनि निकै आलोचित बनेको थियो। यही अभिव्यक्तिका कारण मधेस विरुद्ध उजुरी पनि परेको छ। मधेसी समुदाय विरुद्ध घृणास्पद अभिव्यक्ति दिएको भन्दै बस्नेत विरुद्ध निर्वाचन आयोगमा उजुरी परेको छ। एउटा समुदायलाई अपहेलना गर्ने तरिकाले जुन एउटा एमालेका शीर्ष नेताहरूले यो अभिव्यक्ति दिइरहेका छन्, त्यसले मधेसमा नेकपा एमालेको जरेदेखि नाम निशान मेटिने पक्कै छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेको राजनीतिक परिस्थिति देश जित्ने कि हार्ने भन्ने निर्णायक मोडमा पुगेको दावी गरेका छन्। शनिबार काठमाडौँ स्थित पार्टी केन्द्रीय कार्यालयमा जसपा नेपालका पूर्व केन्द्रीय सदस्य तथा शेयर लगानीकर्ता दिपेन्द्र अग्रवाललाई नेकपा एमालेमा स्वागत गर्दै अध्यक्ष ओलीले यस्तो दावी गरेका हुन्। अध्यक्ष केपी ओलीले देश जिताउनुपर्छ भन्ने सोचका साथ एमालेमा प्रवेश गर्ने सबैलाई पार्टीमा स्वागत रहेको उल्लेख गर्दै अग्रवाल देशभक्त पार्टीमा प्रवेश गरेको दावी गरेका छन्।
नेपाल समृद्ध हुनुपर्ने र नेपाली जनता सुखी हुनुपर्ने नेकपा एमालेको मूल लक्ष्य रहेको अध्यक्ष ओलीको भनाइ छ। उनले एमाले अन्य पार्टी झैँ केवल एउटा राजनीतिक दल मात्र नभई स्पष्ट गन्तव्यसहित यात्रामा हिँडेको पार्टी भएको ओलीको दावी छ। नयाँ नाममा उदाएका केही पार्टीहरूप्रति सङ्केत गर्दै अध्यक्ष ओलीले ती दलहरूको कुनै पनि स्पष्ट गन्तव्य नभएको टिप्पणी गरेका छन्। आज हिँड्दैछु, कहाँ जाँदैछु थाहा छैन, भोलि कहाँ पुग्ने हो त्यो पनि थाहा छैन। एमाले भने सुखी नेपाली समृद्ध नेपालको लक्ष्य लिएर अगाडि बढिरहेको छ। अध्यक्ष ओलीले एमाले समुन्नत सुसंस्कृति र सभ्य समाज निर्माणका लागि निरन्तर काम गर्ने पार्टी भएको दावी गर्दै नेकपा एमाले बाहेक अरू कसैले पनि यो देशमा राम्रो काम र विकास गर्न नसक्ने ओलीको ठोकुवा रहेको छ। पछिल्लो समयमा नेकपा एमाले अध्यक्ष ओली निकै आक्रामक रूपमा प्रस्तुत हुन थालेका छन्। उनले समृद्ध नेपाल सुखी नेपाली राष्ट्रिय आकांक्षालाई एमाले आफ्नो मुख्य गन्तव्य बनाएको उल्लेख गर्दै नेपाल समृद्ध हुनुपर्दछ र नेपाली जनता सुखी हुनुपर्दछ भन्ने राष्ट्रिय आकांक्षाको विरोध जसले गरे पनि यो हाम्रो साझा लक्ष्य हो, त्यसैले हामीले आफ्नो गन्तव्य समृद्ध नेपाल सुखी नेपाली बनाएका हौँ। अध्यक्ष ओलीले देशको रक्षा, जनताको सफल भविष्य र सन्ततिका उज्जवल भविष्यका लागि धेरै नागरिक नेकपा एमालेमा प्रवेश गरेको उल्लेख गरे। उनले एमाले अन्य पार्टी जस्तो उद्देश्यहीन नभएको दावी गर्दै भने नेकपा एमाले ट्रेलिङमा यात्रा गरे जस्तो गर्ने पार्टी होइन, गन्तव्यमा पुग्नका लागि यात्रा गर्ने पार्टी हो। अन्य केही राजनीतिक दलतर्फ सङ्केत गर्दै ओलीले गन्तव्यहीन राजनीतिक भइरहेको टिप्पणी समेत गरेका छन्। उनले नयाँ पार्टीहरूलाई नारायण गोपालको गीत भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्की आउने हो कि होइन केही थाहा छैन भन्दै व्यङ्ग्य गरे। अहिले नयाँका नाममा आएका धेरै पार्टीहरूको गन्तव्य छैन, कहाँ पुग्ने भन्ने टुङ्गो छैन। नारायण गोपालले होला गाएको भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्की आउने हो कि होइन त्यो पनि केही थाहा छैन। उहाँहरूको यात्रा त्यस्तै हो, भोलि उठी कहाँ जाने त्यो पनि थाहा छैन, के को लागि अरूको चरित्र हत्या गरेको त्यो पनि थाहा छैन, के का लागि काम गर्दैछु त्यो पनि थाहा छैन। त्यस्तो पार्टी होइन नेकपा एमाले। अध्यक्ष ओलीले समृद्ध नेपाल र सुखी नेपाली निर्माणका लागि निरन्तर र अथक सङ्घर्षमा लागेको पार्टी भएको दावी गरे। कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तिहरूले नेकपा एमालेमा ओलीले प्रवेश गराएका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले आफूले संसदमा मधेसको मुद्दालाई फरक ढङ्गले उठान गरेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले आफू सर्लाही क्षेत्र नम्बर 4 को प्रतिनिधित्व गर्न उम्मेद्वार बनेकाले मधेस र सर्लाहीका मुद्दा अब सङ्घीय संसद र सिंहदरबारमा नयाँ तरिकाले उठ्ने बताएका हुन्। म सर्लाही 4 को प्रतिनिधित्व गर्छु। यहाँको संसदमा दमदाई र सर्लाहीको विषय उठ्छ। यहाँको सिंहदरबारमा सर्लाहीको विषयमा छलफल हुन्छ, मधेसको विषयमा छलफल हुन्छ। पहिले पनि भएको थियो, नभएको भन्ने होइन, तर फरक ढङ्गले हुन्छ। अब गगन थापाले भने सर्लाही 4 का मतदातालाई पछुतो हुने अवस्था आउन नदिने प्रतिबद्धता पनि जनाउँदै उनले आगामी 5 वर्षमा मधेसका मुद्दा संसदमा उठ्ने तरिका र निर्णय प्रक्रिया अघिल्ला वर्षभन्दा भिन्न हुने स्पष्ट पारेका छन्। आफू पार्टीको जिम्मेवारीका कारण सधैँ सर्लाहीमा बस्न नसक्ने बताउँदै उनले आफूलाई मतदाताले पूर्ण रूपमा विश्वास गर्ने जिकिर समेत गरेका छन्। त्यो विश्वासको साथ हाम्रो ठाउँमा आएको छ, हामीले त्यही माया प्रेम दिएर पठाउनुपर्छ, भरोसा दिएर पठाउनुपर्छ भनेर तपाईहरूले त्यहाँ गएर भनिदिनु पर्नेछ। मसँग थोरै समय छ, पार्टीको जिम्मेवारीमा भएकोले गर्दा काठमाडौँभन्दा बाहिर, सर्लाही भन्दा बाहिर पनि धेरै ठाउँमा पुग्नु पर्नेछ। म क्षेत्रमा सम्पूर्ण दिन बस्ने अवस्था आउँदैन। यति कुरा विश्वास दिलाउन चाहन्छु कि एकजनाले पनि सर्लाही 4मा गगन थापालाई रोग चिन्हमा मतदान गरेर कहीँ मैले त्यो बेलामा गल्ती गरेछु भने भन्ने तपाईँ एकजनालाई पनि महसुस हुन दिने अवस्था आउने छैन। आफ्नो उम्मेद्वार बलियो छ भनेर अरूलाई कमजोर आकलन नगर्न समेत उनले चेतावनी दिएका छन्। पछिल्लो समयमा काठमाडौँ छाडेर उनले किन चुनौती मोले भनेर पनि यतिखेर सामाजिक सञ्जालमा उनको आलोचना भइराखेको छ। काठमाडौँ क्षेत्रमा 4बाट निरन्तर रूपमा जित्दै आएका गगन थापा सर्लाही 4 जानुले यतिखेर सबैको ध्यान सर्लाही 4मा पनि देखिएको छ। सर्लाही 4मा अमरेश कुमार सिंहसँग उनको कडा प्रतिस्पर्धा हुनेछ। गगन थापा पार्टीमा परिवर्तन ल्याउन विशेष महाधिवेशन गरेर नेपाली काङ्ग्रेसको नेतृत्व तहमा पुगेका हुन्, किनकि उनले नियमित र सरल बाटोबाट पार्टीको नेतृत्व दोस्रो पुस्तामा ल्याउन सक्ने अवस्था थिएन। विशेष महाधिवेशनको कठिन बाटोबाट सभापति बनेका उनले वैधानिक प्रश्नका केही अंशको उत्तर दिन बाँकी नै छ, अर्थात् सर्वोच्च अदालतमा तत्कालीन पक्ष संस्थापन पक्षले दायर गरेको रिटको अन्तिम किनारा लागिसकेको छैन। 21 माघसम्म सो मुद्दाले किनारा पाउनेछ। त्यसअघि नै काङ्ग्रेसको नेतृत्व गगन थापासँग आइसकेको छ। दोस्रो विशेष महाधिवेशनबाट सभापतिमा निर्वाचित भएका थापाले 9 दिनपछि पद बहाली गरेका हुन्। सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा पद बहाली गर्दा सभापति थापाले संकल्प प्रस्तुत गरेका थिए। संकल्प प्रस्तुत गर्दै उनले भनेका थिए, बदल्यौं काङ्ग्रेस बदल्छौं देश। यही संकल्पका साथ नयाँ यात्रा आरम्भ गर्दैछौँ हामी। हाम्रो केवल एक ध्येय छ, देशको समुन्नति। संकल्प गर्नु अघि उनी आफूले स्वीकार गरेका छन्, हामी सिधा बाटोबाट यहाँ आएका होइनौँ। सभापति थापाका लागि पहिलो चुनौती छ पार्टीलाई मिलाएर अगाडि बढ्ने। काङ्ग्रेस लोकतान्त्रिक चरित्रको पार्टी भएकाले यसमा ओडादेखि केन्द्र समेत दुई धार देखिन्छ। शुक्रबार सानेपामा काङ्ग्रेसको पूर्व संस्थापन समूहका नेताको अनुहार देखिएन। पार्टीमा सबै कुरा सामान्य हुँदै जाने बुझाइ केन्द्रीय नेताहरूको थियो। पूर्व संस्थापन समूह सभापति थापाको पदभार ग्रहण समारोहमा नदेखिएको बारेमा जिज्ञासा राख्दा सहमहामन्त्री डिला सङ्ग्रौलाले भनिन्, बिस्तारै मिल्दै जाला। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभासँगको एकताका क्रममा आफूले कुनै पनि पदको बार्गेनिङ नगरेको बताएका छन्। शनिबार माघ 10 गते काठमाडौँमा आयोजित कार्यक्रममा उनले आफू रवि लामिछानेलाई सभापति र बालेन्द्र शाहलाई वरिष्ठ नेता स्वीकार गरेर नै राजसभामा एकता प्रक्रियामा गएको भन्दै पदको बार्गेनिङ गरेको भन्ने आरोप सही नभएको बताएका छन्। पार्टी व्यवस्थापनका विषयमा आफूले छलफल गर्दा राजसभाका शीर्ष तहबाट एकता भङ्ग भएको जानकारी आएको उनले उल्लेख गरे। समानुपातिक उम्मेद्वार चयनका क्रममा उज्यालो नेपाल पार्टीले त्याग नै गरेको उनको दावी छ। प्रत्यक्षमा उज्यालो नेपालका तर्फबाट अलि बढी उम्मेद्वार उठाउने प्रस्ताव आफूहरूले गरेको उनले स्पष्ट पारेका छन्। उनले प्रत्यक्षतर्फको उम्मेद्वार उठाउने विषयमा भनाइराख्दा रासोपाले एकता भङ्ग गरेको र आफू आश्चर्यचकित भएको उनको भनाइ छ। अध्यक्ष कुलमान घिसिङले उज्यालो नेपाल पार्टीसँग एकता भङ्ग गर्न रासोपालाई अन्यत्रबाट दबाब आएको हुन सक्ने आशंका व्यक्त गरेका छन्। आसन्न आम चुनावका निम्ति पार्टी सशक्त रूपमा तयारी गरिसकेको उनको दावी छ। पछिल्लो समयमा राजसभासँग एकता टुटेपछि उनलाई छाड्नेहरूको पनि लर्को लाग्न थालेको छ। पछिल्लो समयमा कुलमान घिसिङको पार्टी छाड्नेहरू निकै बढ्न थालेका छन्। जुन कुरा यतिखेर सामाजिक सञ्जालमा पनि यत्र तत्र रूपमा सार्वजनिक भइराखेका छन्। कुलमान घिसिङले कतिवटा सिट ल्याउँछन् त भन्ने पनि चासोको विषय यतिखेर बनिराखेको छ। रवि लामिछानेसँग पार्टी एकता टुटेसँगै यतिखेर उनलाई छाड्नेहरू दिन प्रतिदिन बढ्दै गएका छन्। त्यसले गर्दा पनि उनको सङ्गठन दिन प्रतिदिन कमजोर हुँदै गएको देखिन्छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। झापा क्षेत्र नम्बर 5मा उम्मेदवारी दर्ता गरेर पूर्वमा चुनाव प्रचारमा सक्रिय भएका बालेन्द्र शाह काठमाडौँ फर्किएका छन्। उनी शनिबार साँझ विराटनगर विमानस्थलबाट काठमाडौँ फर्किएका हुन्। बालेले पाथीभारा दर्शन गर्दै ताप्लेजुङबाट धनकुटा पुगेका थिए। त्यसपछि उनी विराटनगर फर्किएर काठमाडौँ आइपुगेका छन्। पार्टीका उम्मेद्वारहरूको समर्थन जुटाउन विभिन्न जिल्लामा गए पनि उनले कतै आमसभा भने गरेनन्। उनले सानो सानो कोणसभा र भेटघाटमा पार्टीका उम्मेद्वारहरूको पक्षमा भोट मागेका थिए। झापा क्षेत्र नम्बर 5मा बालेन शाह र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच कडा प्रतिस्पर्धा हुँदैछ। झापामा उम्मेदवारी मनोनयनका दिन धक्का मुक्की गरेर विवादमा आएका बालेन्द्र पछिल्लो समय उनले चुनाव प्रचारमा प्रयोग गरिरहेको गाडीको कारण विवादमा छन्। सो गाडी करेन्ट चाउचाउका सञ्चालकको नाममा रहेको खुले पनि यसबारे बालेन्द्र र राजसभाबाट कुनै पनि आधिकारिकता आएको छैन। ओली शुक्रबार काठमाडौँ फर्केर चुनावी कार्यक्रममा सक्रिय भएका छन् भने झापा 5मा नेपाली कम्युनिस्ट पार्टीले रञ्जित तामाङलाई उम्मेद्वार बनाएको छ, जसले गर्दा पनि झापाको चाहिँ निर्वाचन निकै रोचक देखिएको छ। 77वटै जिल्लामा निर्वाचन भए तापनि सबैको ध्यान झापा 5ले प्रधानमन्त्री कसलाई छान्ला। एमाले अध्यक्ष ओलीले जिते पनि प्रधानमन्त्रीको उम्मेद्वार हुन् उनी र बालेन जिते पनि प्रधानमन्त्रीको उम्मेद्वार हुन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। निर्वाचन आयोगमा 3 जना समानुपातिक उम्मेद्वार विरुद्ध उजुरी परेको छ। नेकपा एमालेको समानुपातिक सूचीमा रहेका सिराहाका चन्द्रेश्वर भण्डारी विरुद्ध उजुरी परेको छ। मण्डल आदिवासी तर्फको व्यक्ति भएकोले मधेसी स्कलरमा राख्न नमिले भनेर उजुरी परेको हो। नेपाली कम्युनिस्ट पार्टीको समानुपातिक सूचीमा रहेका जीवन लामा विरुद्ध पनि उजुरी परेको छ। उनलाई अपाङ्गता भएको व्यक्ति अन्तर्गत राखिएको तर उनी अपाङ्गता नभएको व्यक्ति भएको दावी उजुरीमा छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका तर्फबाट समानुपातिक उम्मेद्वार कुमार बहादुर थापा विरुद्ध उजुरी परेको छ। उत्तर पानी चिया बगानको जग्गा अनधिकृत रूपमा बेचबिखन गरेको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेर विचाराधीन रहेको भनेर उजुरी परेको छ। प्राप्त उजुरी उप निर्वाचन आयोगले अध्ययन गरिराखेको छ। राजनीतिक दलहरूले गत पुस 13 र 14 गते समानुपातिक सूची बुझाएका थिए। त्यसमा नाम फिर्ता लगायतको कार्य सकेर अन्तिम नामावली प्रकाशित भएको छ। प्रकाशित नाम उप आएका उजुरी एकीकृत गरेर आयोगले अध्ययन सुरु गरेको हो। यही माघ 20 गते समानुपातिक तर्फका उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने निर्वाचन आयोगले कार्यतालिका बनाएको छ, जसले गर्दा पनि कसको नाम खारेज हुन्छ अथवा हुँदैन भन्ने पनि चासोको विषय यतिखेर बनिराखेको अवस्था छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले स्वच्छ र निष्पक्ष निर्वाचनका लागि सबै जिम्मेवार बन्नुपर्ने बताएका छन्। पार्टीका प्रवेश कार्यक्रममा उनले देशलाई वर्तमान सङ्कटबाट मुक्त गराउन निष्पक्ष निर्वाचन र नेपाली कम्युनिस्ट पार्टीलाई बलियो राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्नुपर्ने उनको भनाइ छ। संयोजक दाहालले पछिल्लो समय क्रान्तिकारी कम्युनिस्ट सहित एमाले लगायत विभिन्न वामपन्थी दलबाट नेकपामा प्रवेश गर्ने क्रम तीव्र रूपमा बढेको भन्दै चुनावका समयमा हुने अवाञ्छित गतिविधि रोकिए आफ्नो पार्टी पहिलो शक्ति बन्ने दावी गरेका छन्। निर्वाचन स्वच्छ र निष्पक्ष बनाउन सकियो भने आगामी निर्वाचनमा हाम्रो पार्टी पहिलो शक्ति बन्न सक्छ। अब पार्टीलाई बलियो बनाएर राष्ट्र र जनहित सुनिश्चित गर्न लागौं। जनवादी क्रान्तिपछि अब समाजवादी क्रान्तिका लागि सब एकजुट भएर अगाडि बढ्नुपर्ने प्रचण्डले बताए। कार्यक्रममा क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल लगायतका विभिन्न राजनीतिक दल परित्याग गर्दै काभ्रे पलाञ्चोक सहित विभिन्न जिल्लाका युवा नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गरेका थिए। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौं। नेपाली कम्युनिस्ट पार्टी माओवादीका महासचिव नेत्रविक्रम चन्द विप्लवले सरकारले आफ्नो पार्टीलाई निर्वाचनमा जाने वातावरण नबनाएको आरोप लगाएका छन्। शनिबार आयोजित पार्टीको निर्वाचन सम्बन्धी प्रशिक्षण कार्यक्रममा उनले यस्तो आरोप लगाएका हुन्। उनले आफूहरू चुनावमा जाने तयारी गरिरहँदा सरकारले कम्युनमा छापा मारेर गम्भीर षड्यन्त्र गरेको आरोप लगाए। काठमाडौँमा हराएका हतियार फेला पार्न नसक्ने सरकारले आफ्नो पार्टीका कम्युनमा प्रहरी परिचालन गरेर बहादुरी प्रदर्शन गरेको उनको भनाइ छ। राज्यले आफूहरूको कम्युनमा बम रहेको भन्ने गलत प्रचार गरेर पार्टीको बदनामी गरेको उनले उल्लेख गरेका छन्। यो सबै साम्राज्यवादको इसारामा दलाल शक्तिहरूले चलाएको षड्यन्त्र भएको विप्लवको भनाइ छ। उनले अहिले पनि राज्यले हामीलाई चुनावमा जाने वातावरण त बनाएन, बनायो नि त, नेकपा माओवादी सर्लक्क जाने वातावरण बनायो नि त। हामी दर्ता गर्दैछौँ पार्टी, हामी समानुपातिकको दर्ता गर्दैछौँ, हामी पार्टी दर्ता गर्दैछौँ, तर हाम्रो कम्युनमा किन गएको? सुशीलाको सरकारले बोल्नु पर्दैन। काठमाडौँमा हराएको हतियार खै? काठमाडौँमा आजकल चोकमा हेर्नुभयो भने पुलिस बिना हतियार त्यत्तिकै टेक्ने लट्ठी पनि छैन। तिनले केही रोक्दा पनि रोक्दैनन्। आजकल पुलिसहरू यति डेमोरलाइज छ कि चोकमा फिलिलिल्ल हिँडिरहेको छ मान्छेहरू। यहाँ यस्तो हालत छ, तर यो राज्यको पुलिसलाई हाम्रो कम्युनमा किन पठाएको? यो के साँच्चीको गम्भीर प्रश्न होइन? मान्छेले के भने भने तपाईँहरूको आलु होइन बम फल्यो रे। बम फल्यो कि आलु फल्यो हेर्न त्यसलाई कसले भन्यो? अहिले हाम्रो कम्युनमा के फल्छ भन्ने त्यसलाई के चासो? काठमाडौँमा आफ्नो हराएको हतियार खोज्न नसक्ने सरकारलाई हाम्रो कम्युनमा के भइरहेको छ भन्ने कुरा गर्न मिल्छ? यो साम्राज्यवादको इसारामा दलालहरूले चालेको षड्यन्त्र होइन। उनले सिङ्गो पार्टी निर्वाचनमा भाग लिने तयारीमा रहेको भए पनि राज्यको व्यवहारकै कारण त्यो सम्भव नरहेको बताए। उनले निर्वाचन र आन्दोलन दुवैको माध्यमबाट आफूहरूको रणनीति रहेको उल्लेख गरेका छन्। सोही अनुसार पार्टी सरकारले निर्वाचनको वातावरण नबनाए पनि फागुन 21 गते हुने निर्वाचनको लागि सहभागी भएको स्पष्ट पारेका छन्।